हेलो, नमस्ते अनि हार्दिक स्वागत छ यहाँलाई हाम्रो युट्युब च्यानल लोक सेवा सहयात्रीमा। आज हामीले तपाईँहरूको माझ केही नयाँ कन्टेन्ट ल्याएका छौँ, जुन वन नियमावली 2079 त्यसको चाहिँ दोस्रो संशोधन 2081 मा भएको छ। 2081 जेठ 31मा चाहिँ दोस्रो संशोधन नेपाल राजपत्रमा प्रकाशन भएको छ। यसमा चाहिँ केही विषयवस्तुमा चेन्ज भएको छ, केही थोरै परिवर्तन भएको छ। यो विषयवस्तु यहाँहरूलाई मैले सिकाउन गइरहेको छु। विशेष गरी नेपाल वन सेवा जनरल फरेस्ट्री समूहको लागि यो विषयवस्तु चाहिँ महत्त्वपूर्ण हुन सक्छ। कृपया भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला भने, यहाँलाई भिडियो मनपर्छ भने लाइक कमेन्ट गरेर चाहिँ नबिर्सिनुहोला। भने केही सल्लाह सुझाव छ भने कृपया कमेन्टमा छोड्नुहोला। यसो गर्दा यहाँको ज्ञानको दायरा फराकिलो हुनेछ भने हाम्रो हौसला वृद्धि हुनेछ र नयाँ भिडियो अपलोड गर्नको लागि केही हौसला मिल्नेछ। मैले यहाँलाई चाहिँ जानकारी गराइसकेको छु आजको भिडियोको विषयमा। आज हामीले वन नियमावली 2079 को दोस्रो संशोधन 2081 को बारेमा केही त्यहाँ चाहिँ भएका परिवर्तनहरूका बारेमा चाहिँ मैले सामग्री प्रस्तुत गर्न गइरहेको छु। सर्वप्रथम त यो वन नियमावली 2079 चाहिँ अहिले जुन कार्यान्वयनमा छ, नेपालको वन नियमावली, वन ऐन 2076 छ र वन नियमावली चाहिँ 2079 छ। यो चाहिँ यो राजपत्रमा प्रकाशित, यो वन नियमावली नेपाल राजपत्रमा प्रकाशित है, नेपाल राजपत्रमा है, फेरि प्रदेशको होइन, यो चाहिँ नेपाल राजपत्रमा नेपाल सरकारले बनाएको नियमावली भयो भने नेपाल राजपत्रमा चाहिँ 2079 मा चाहिँ के भएको त भन्दाखेरि नेपाल राजपत्रमा प्रकाशन भएको असार 16 है, 2079 असार 16 मा चाहिँ वन नियमावली 2079 चाहिँ के त भन्दाखेरि राजपत्रमा चाहिँ प्रकाशन भएको। यसको पहिलो संशोधन भएको छ है, पहिलो संशोधन कहिले त भन्दाखेरि साथीहरू यो पहिलो संशोधन चाहिँ 2080 साउन 32, हेर्नु त, असार 16 साउन 32, याद गर्न सजिलो क्या, 16 दुना 32, एक वर्ष पछाडि होइन, एक महिना पछाडि, याद गर्न सजिलो। अब दोस्रो संशोधन यो चाहिँ यो पहिलो संशोधन के त भन्दाखेरि राजपत्रमा, नेपाल राजपत्रमा प्रकाशन भएको मिति, जुन नेपाल राजपत्रमा प्रकाशन भएपछि लागू हुन्छ है। यसै गरी दोस्रो संशोधन है, दोस्रो संशोधन चाहिँ के त भन्दाखेरि 2081 जेठ 31, हेर्नुहोस् त, यो पनि अलि याद गर्न सजिलो छ, 81 जेठ 31, 80 साउन 32, 79 असार 16, यो तिनवटा मिति चाहिँ इम्पोर्टेन्ट छ। किनभने वन नियमावली 2079 को नेपाल राजपत्रमा प्रकाशित मिति कुन हो त भन्दाखेरि 2079 असार 16 हो नेपाल राजपत्रमा प्रकाशन मिति। यसै गरी पहिलो संशोधन चाहिँ के त भन्दाखेरि 2080 साउन 32 मा चाहिँ पहिलो संशोधन भएको छ, एक महिना पछाडि 16 दुना 32। र यसै गरी चाहिँ दोस्रो संशोधन चाहिँ 2081 जेठ 31 मा भएको छ है, के त भन्दाखेरि जेठ 31 मा चाहिँ भएको छ, 32 यता चाहिँ 31, यसरी चाहिँ याद गर्न सक्छौँ हामीले है, संशोधन भएको छ। अब दोस्रो संशोधनले चाहिँ के कुराहरू चाहिँ के गरेको छ त भन्दाखेरि केही चाहिँ परिवर्तन गरेको छ त, के कुरामा चाहिँ फरक छ त होइन, किन हामीले चाहिँ दोस्रो संशोधनको बारेमा चाहिँ जान्नुपर्ने छ त भन्ने कुरा चाहिँ यहाँ चाहिँ मैले यहाँ केही प्रस्तुत गर्नेछु। सर्वप्रथम चाहिँ के त भन्दाखेरि साथीहरू यो वन नियमावली चाहिँ के त भन्दाखेरि वन ऐन 2076 को दफा 83, कति दफा 83 ले दिएको अधिकार प्रयोग गरेर कसले बनाएको, नेपाल सरकारले बनाएको है। एउटा चाहिँ हामीले बेसी कुरा के जान्न जरुरी छ त भन्दाखेरि संविधान चाहिँ कसले बनाउँछ भन्दाखेरि संविधान चाहिँ संविधान सभाले बनायो है, त्यसको संशोधन चाहिँ अब सङ्घीय संसदले गर्ला होइन। ऐनहरू कसले गराउँछ त भन्दाखेरि साथीहरू कुनै पनि ऐनहरू के त भन्दाखेरि त्यो देशको के त भन्दाखेरि संसदले बनाउँछ होइन। अन्त सङ्घीय संसदले चाहिँ के हो, सङ्घका ऐनहरू बनाउँछ। प्रदेश सभाले के त भन्दा प्रदेशका ऐनहरू बनाउँछ। यसै गरी चाहिँ गाउँसभा नगरसभाले चाहिँ के त स्थानीय ऐनहरू बनाउँछ। त्यस्तै वन ऐन 2076 के थियो त भन्दाखेरि यो चाहिँ सङ्घीय संसदले बनाएको थियो। त्यस्तै चाहिँ के त भन्दाखेरि नियमावलीहरू फेरि केले त भन्दाखेरि साथीहरू नियमावलीहरू चाहिँ सरकारले बनाउने गर्छ। नियमावली, निर्देशिका रणनीतिहरू चाहिँ सरकारले बनाउने गर्छ। यो वन नियमावली 2079 पनि वन ऐन 2076 को चाहिँ के त भन्दाखेरि साथीहरू दफा 83 ले दिएको अधिकार प्रयोग गरेर, दफा 83 मा के छ, नियमावली बनाउने अधिकार दिएको छ। त्यो अधिकार प्रयोग गरेर नेपाल सरकारले बनाएको हो। कहिले बनाएको? 2079 असार 16 मा बनाएको अथवा चाहिँ राजपत्रमा प्रकाशित मितिलाई हामीले चाहिँ त्यो लागू भएको अथवा चाहिँ प्रकाश भएको भनेर मान्ने गर्छौँ। र यसको चाहिँ पहिलो संशोधन भएको छ, केही कुरा चेन्ज भयो, कहिले 2080 साउन 32 मा भयो र दोस्रो संशोधन कहिले त भन्दाखेरि 2081 जेठ 31 मा भएको छ। यसरी चाहिँ दुई पटक के छ, संशोधन भइसकेको छ। कसले दिएको अधिकार प्रयोग गरेर? वन ऐन 2076 को दफा 83 ले दिएको अधिकार प्रयोग गरेर। यहाँ अब के के कुराहरू परिवर्तन भएको छन् भन्ने कुरा म यहाँलाई अलिकति सरस्वती जानकारी गराउन गइरहेको छु। कृपया भिडियो चाहिँ अन्तिमसम्म हेरेर यहाँले चाहिँ ज्ञान लिँदै गर्नुहोला। यहाँ केही कुराहरू जस्तो पहिले चाहिँ के थियो भन्दाखेरि वन नियमावली चाहिँ पहिले चाहिँ के व्यवस्था थियो भन्दाखेरि साथीहरू, जस्तो यहाँ चाहिँ एउटा यो जुन लिलाम गर्ने, लिलाम सदर गर्ने अथवा लिलाम स्वीकृत गर्ने है, स्वीकृत यो वन पैदावार अथवा चाहिँ काठ दाउराको लिलाम स्वीकृत गर्ने चाहिँ अधिकार के त भन्दाखेरि 25 लाखसम्म सरकार मूल्य छ भने त्यसको चाहिँ कसले गर्न सक्थ्यो भन्दाखेरि डिभिजनल वन अधिकृतले। डिभिजनल वन अधिकृतले 25 लाख रुपियाँसम्मको के गर्न सक्थ्यो, लिलाम बिक्रीको चाहिँ सदर गर्न अथवा स्वीकृत गर्न सक्थ्यो। अहिले पनि त्यही छ, त्यो उसैले नै सक्छ, यो ठिक छ। योभन्दा माथि अर्थात् 25 लाख भन्दा बढीको लिलाम बिक्री सदर गर्ने चाहिँ के त भन्दाखेरि पहिले को थियो त भन्दाखेरि पहिले को थियो महानिर्देशक। महानिर्देशक भनेको वन तथा भू संरक्षण विभागको महानिर्देशक। नेपाल सरकार वन तथा वातावरण मन्त्रालय अन्तर्गत चारवटा विभाग छन्, ती सबै विभागको प्रमुखलाई महानिर्देशक भनेर भन्ने गरिन्छ। त्यस्तै वन तथा भू संरक्षण विभागको महानिर्देशकले के गर्थ्यो, 25 लाख रुपियाँभन्दा बढीको चाहिँ लिलाम बिक्री सदर गर्दा त चाहिँ स्वीकृत कसले गर्थ्यो त भन्दा, स्वीकृत कसले गर्थ्यो भन्दा महानिर्देशकले गर्थ्यो। अहिले के गरेको छ भन्दाखेरि साथीहरू, यो वन नियमावली 2079 को दोस्रो संशोधन 2081 मा के भनेको छ भन्दाखेरि 25 लाख रुपियाँभन्दा माथिको कसले गर्ने भनेको छ, प्रदेश वन निर्देशकले। अब कसले गर्छ, प्रदेश वन निर्देशक है। प्रदेश वन निर्देशकले 25 लाख रुपियाँभन्दा बढीको चाहिँ लिलाम बिक्री सदर गर्न सक्छ। यदि तर यो प्रदेश वन निर्देशक के त भन्दाखेरि 11औं अथवा 12औं है, यो तहको चाहिँ हुने गर्छ हैन, 11औं वा 12औं तहसम्मको चाहिँ के हुन सक्छ, प्रदेश वन निर्देशक हुन सक्छ। यदि प्रदेश वन निर्देशकमा यो 11औं 12औं तहको कर्मचारी छैन भने है, 11औं 12औं तहको नभएर चाहिँ 9औं 10औं तहकोलाई निमित्त प्रदेश वन निर्देशक अथवा चाहिँ त्यसरी खटाइएको रहेछ भने त्यस्तो अवस्थामा चाहिँ के कसले गर्न सक्छ, फेरि यो रहेनछ भने प्रदेश वन निर्देशक चाहिँ 11औं 12औं तहको रहेनछ भने त्यस्तो अवस्थामा चाहिँ के गरेको छ त भन्दाखेरि साथीहरू, प्रदेश वन सम्बन्धी मन्त्रालयको प्रदेश वन सम्बन्धी मन्त्रालयको सचिव है, प्रदेश वन सम्बन्धी मन्त्रालयको सचिवले के गर्न सक्छ, 25 लाख रुपियाँभन्दा बढीको चाहिँ लिलाम बिक्री सदर गर्न सक्छ। यो व्यवस्था चाहिँ कसले गरेको छ त भन्दाखेरि वन नियमावली 2079 को चाहिँ दोस्रो संशोधन 2081 मा चाहिँ यो व्यवस्था चाहिँ फेरिएको छ। पहिले के थियो, 25 लाखभन्दा बढीको चाहिँ महानिर्देशक विभागको महानिर्देशकले सदर गर्ने हुन्थ्यो भने अहिले चाहिँ संशोधन गरेर के गरेको छ त भन्दाखेरि प्रदेश वन निर्देशकले चाहिँ सदर गर्न सक्छ। यदि प्रदेश वन निर्देशक चाहिँ 11औं 12औं तहको छैन भने त्यस्तो हकमा के त भन्दाखेरि प्रदेश वन सम्बन्धी मन्त्रालयको सचिवले चाहिँ के गर्न सक्छ, लिलाम बिक्री सदर गर्न सक्छ। एउटा यो विषयवस्तु चेन्ज भएको छ भनेको यो विषयवस्तु संशोधन भएको छ। अब अर्को के छ त भन्दाखेरि साथीहरू, अर्को चाहिँ संशोधन भएको विषयवस्तु के छ त भन्दाखेरि पहिले चाहिँ वन नियमावली 2079 को पहिलेको व्यवस्थामा के थियो भन्दाखेरि उपभोक्ता समूह भनेको सामुदायिक वन सामुदायिक वन उपभोक्ता समूहमा के थियो भन्दा साथीहरू, पहिले चाहिँ अधिकतम भनेको बढीमा 15 जना रहन सक्ने भनेको सामुदायिक वन उपभोक्ता समूहको पदाधिकारीमा चाहिँ के त भन्दाखेरि बढीमा चाहिँ 15 जना चाहिँ पदाधिकारी रहन सक्ने कार्य समितिमा है साथीहरू, सामुदायिक वन उपभोक्ता समूहको कार्य समिति है साथीहरू, कार्य समिति है। पहिले के थियो, कार्य समितिमा चाहिँ बढीमा 15 जनासम्म चाहिँ रहन सक्ने भनेर चाहिँ दिएको थियो। अहिले के गरेको छ त भन्दाखेरि चेन्ज भएर चाहिँ यो 21 जनासम्म चाहिँ रहन सक्ने व्यवस्था गरेको छ है। अब चाहिँ के त भन्दाखेरि सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा चाहिँ 21 जनासम्म चाहिँ पदाधिकारी चाहिँ रहन सक्ने व्यवस्था छ है। यसमा चाहिँ 21 जनामा चाहिँ के त भन्दाखेरि फेरि अध्यक्ष वा सचिव मध्ये एकजना के त भन्दाखेरि महिला हुनुपर्छ है। कि त अध्यक्ष महिला हुनु पर्यो, यदि अध्यक्ष महिला छैन भने सचिव महिला हुनु पर्यो। अर्को चाहिँ उपाध्यक्ष र कोषाध्यक्ष है, उपाध्यक्ष र कोषाध्यक्ष मध्ये एकजना के हो त भन्दाखेरि अर्को चाहिँ महिला हुनुपर्छ है। या त उपाध्यक्ष महिला हुनु पर्यो या कोषाध्यक्ष महिला हुनु पर्यो। यो व्यवस्था पनि के गरेको छ त भन्दाखेरि वन नियमावली 2079 को दोस्रो संशोधनमा चाहिँ यो व्यवस्था छ। र एज अ होलमा चाहिँ यो चाहिँ कार्य समितिमा कम्तीमा पनि 50% चाहिँ महिला हुनु जरुरी छ है। के त सामुदायिक वन उपभोक्ता समूहको कार्य समितिमा कम्तीमा पनि 50% चाहिँ महिलाको चाहिँ संलग्नता हुनुपर्छ है। अनि खाता सञ्चालन गर्दाखेरि फेरि हैन, यो सामुदायिक वन उपभोक्ता समूह खाता सञ्चालन गर्दाखेरि अध्यक्ष र सचिव मध्ये एकजना हुनुपर्छ र कोषाध्यक्ष चाहिँ अनिवार्य एकजना हुनुपर्छ। यसरी चाहिँ दुईजनाको नाममा चाहिँ खाता सञ्चालन गर्न सकिन्छ। यो दुईजना जुन या अध्यक्ष सचिव वा सरी अध्यक्ष र सचिव मध्ये एकजना र कोषाध्यक्ष मध्ये एकजना, के अरे कोषाध्यक्ष एकजना गरेर चाहिँ दुईजनाको नाममा चाहिँ खाता सञ्चालन गर्न सकिन्छ अहिलेको परिवर्तित व्यवस्था अनुसार। यो दुईजना मध्ये फेरि एकजना चाहिँ महिला अनिवार्य हुनुपर्छ है। खाता के हुने भयो, अध्यक्ष र सचिव मध्ये एकजना प्लस कोषाध्यक्ष एक गरेर चाहिँ के हुने भयो, दुईजना कम्तीमा पनि खाता सञ्चालन गर्न सकिने भयो। त्यसमध्ये पनि यो दुईजनामा पनि एकजना चाहिँ महिला अनिवार्य हुनुपर्छ भनेर चाहिँ वन नियमावली 2079 को दोस्रो संशोधन 2081 मा चाहिँ व्यवस्था रहेको छ है। अर्को अब यो चाहिँ संशोधन भएको अथवा चाहिँ परिवर्तित व्यवस्थाहरू के छ त भन्दाखेरि साथीहरू, कबुलियती वन सम्बन्धी केही व्यवस्थाहरू चाहिँ परिवर्तन भएको छ। पहिले के थियो, गरिब समुदायलाई कबुलियती वन कतिको लागि दिन सकिन्थ्यो भन्दाखेरि पहिले चाहिँ 10 वर्षको लागि दिन सकिन्थ्यो है। 10 वर्षको लागि चाहिँ के त भन्दाखेरि गरिब समुदायलाई चाहिँ कबुलियती वन 10 वर्षको अवधिको लागि चाहिँ दिन सक्ने व्यवस्था गरेको थियो, 10 वर्षको लागि। अहिले के व्यवस्था गरेको छ त भन्दाखेरि साथीहरू, यसलाई चाहिँ बढाएर बढीमा 15 वर्षसम्मको लागि कबुलियती वन सुम्पिन सकिनेछ। कसलाई? गरिब समुदायलाई, गरिब घर परिवारलाई चाहिँ कबुलियती वन बढीमा 15 वर्षसम्मको लागि सुम्पिन सक्ने व्यवस्था गरेको छ। र के त भन्दाखेरि 15 वर्ष समाप्त भयो भने पुनः फेरि के त भन्दाखेरि 15 वर्ष चाहिँ थप गर्न सकिने व्यवस्था गरेको छ। ए गरिब समुदायलाई पहिले के त भन्दाखेरि कबुलियती वन 10 वर्षको लागि दिन सकिन्थ्यो हैन। यसै गरी चाहिँ व्यावसायिक कबुलियती वन फेरि के त भन्दाखेरि 30 वर्षको लागि दिन सकिन्थ्यो, त्यस्तो व्यवस्था थियो। अब व्यावसायिक कबुलियती वन त अब 30 वर्ष नै छ, अहिले पनि 30 वर्ष नै छ। अब यो गरिब घर परिवारलाई चाहिँ 10 वर्षबाट बढाएर चाहिँ 15 वर्ष बनाइदिएको छ है। र यदि चाहिँ 15 वर्ष समाप्त भयो भने, यदि राम्रो काम गरेको छ हैन, फेरि चाहिँ पुनः चाहिँ कबुलियती वनको रूपमा चाहिँ त्यसलाई संरक्षण व्यवस्थापन गर्न चाहन्छ भने फेरि चाहिँ अर्को 15 वर्षको लागि पनि के गर्न सक्छ भन्दाखेरि पुनः अर्को फेरि 15 वर्षको लागि कबुलियती वन दिन सक्छ। यो पनि के भएको छ, चेन्ज भएको छ है। अब योभन्दा पहिले अब वन ऐन 2049 नियमावली, पहिलेको नियमावली, पुरानो नियमावली फेरि के त भन्दाखेरि 40 वर्षसम्म दिन सक्ने त्यस्तो व्यवस्था थियो कि पहिले चाहिँ हैन। अब चाहिँ हामीले के गर्नु पर्यो, यसरी चाहिँ यो जान्नु पर्यो। यो पनि के थियो, वन नियमावलीमा भएको चाहिँ परिवर्तन अथवा चेन्ज हो, संशोधन हो भनेको छ। अब अर्को के छ भन्दाखेरि साथीहरू, पहिले चाहिँ के थियो, हामीले चाहिँ सुरुमा चाहिँ गोलीय आकारको आयतन निकाल्ने सूत्रलाई हामीले चाहिँ के भन्थ्यौँ, क्वार्टर गज सूत्र भन्थ्यौँ। फेरि बिचमा चाहिँ के भएको थियो, वन नियमावलीले यो 79ले चाहिँ के अरे यसलाई चाहिँ क्वार्टर गज सूत्र चाहिँ हुबर सूत्र भनेको थियो।
फेरि चाहिँ के गरेको छ त भन्दाखेरि फेरि क्वार्टर गर्थ सूत्र मानेको छ। गोलिया काठको आयतन निकाल्ने सूत्र के छ अहिले पनि के हो फेरि अब क्वार्टर गर्थ सूत्र है, क्वार्टर गर्थ सूत्र हो, जसलाई चाहिँ हामीले के गर्न सक्छौँ भन्दाखेरि आयतन इक्वल टु लम्बाइ इन्टु गोला स्क्वायर अपन 16, लम्बाइ इन्टु गोला स्क्वायर अपन 16 गरेर चाहिँ के गर्न सक्छौँ हामीले यो निकाल्न सक्छौँ। अहिले चाहिँ पहिले चाहिँ के थियो, क्वार्टर गर्थ नै थियो होइन। यो वन नियम 2079 आउँदाखेरि के भयो, फेरि हुबर सूत्र भयो। फेरि अहिले चाहिँ के भएको छ त संशोधनले के गरेको छ, गोलिया काठको आयतन निकाल्ने सूत्रलाई क्वार्टर गर्थ सूत्र भनेको छ। यो चाहिँ क्वार्टर गर्थ सूत्र चाहिँ यो आयतन निकाल्ने सूत्र चाहिँ लम्बाइ इन्टु गोला स्क्वायर अपन 16 गरेर चाहिँ हामीले के गर्न सक्छौँ, निकाल्न सक्छौँ। अर्को चाहिँ अब के के त भन्दाखेरि हामीले चाहिँ रुखको उचाइ मिटरमा नाप्न सक्छौँ र गोलाई चाहिँ फेरि के त भन्दाखेरि सेन्टिमिटरमा नाप्न सक्छौँ है। के सेन्टिमिटर। यो पनि के गरेको छ त भन्दाखेरि वन नियमावली 2079 को दोस्रो संशोधनमा चाहिँ यो व्यवस्था पनि राखेको छ। यस्ता कुराहरू चाहिँ फेरिएका छन्, हामीले चाहिँ जान्नुपर्छ, अपडेट भइराख्नुपर्छ। अर्को चाहिँ के त भन्दाखेरि साथीहरू, अर्को चाहिँ फेरिएको कुरा के छ त भन्दाखेरि यो चाहिँ जुन काठ दाउरामा आधारित उद्योगको सूचीकरण गर्ने भनेको छ, त्यो चाहिँ डिभिजनल वन अधिकृतलाई चाहिँ अधिकार दिएको छ। काठ दाउरामा आधारित उद्योग सूचीकरण, यो अधिकार चाहिँ कसलाई दिएको छ त भन्दाखेरि डिभिजनल वन अधिकृतलाई चाहिँ दिएको छ। यो सूचीकरणको प्रमाणपत्र हराएमा फेरि के 1000 रुपियाँ चाहिँ तिरेर अर्को प्रमाणपत्र लिन सक्ने, च्यातिएमा नासिएमा के वन पैदावारमा आधारित उद्योगको सूचीकरण अथवा सूचीकृत प्रमाणपत्र हराएमा फेरि 1000 रुपियाँ तिरेर चाहिँ के त भन्दाखेरि त्यसको चाहिँ अर्को नयाँ चाहिँ प्रमाणपत्र लिन सक्ने व्यवस्था गरेको छ। है, वन नियमावली 2079 हालसम्म दुई पटक संशोधन भएको छ। पहिले के वन नियमावली 2079 को 79 असार 16 चाहिँ पहिलो पटक के भयो त भन्दा जारी भयो अर्थात् चाहिँ घोषणा भयो होइन। त्यसपछि चाहिँ पहिलो संशोधन 2080 साउन 32 भयो। दोस्रो संशोधन के त भन्दाखेरि 81 जेठ 31 भएको छ, भर्खरै मात्र केही समय अगाडि। संशोधनको अधिकार के त भन्दाखेरि वन ऐन 2076 को दफा 83 ले दिएको अधिकार प्रयोग गरेर के नेपाल सरकारले चाहिँ संशोधन गरेको हो। त्यसमा हामीले के के अध्ययन गर्यौँ त भन्दाखेरि 25 लाख रुपियाँभन्दा बढीको लिलाम बिक्री सदर गर्ने पहिले कसले गर्थ्यो? पहिले चाहिँ महानिर्देशकले गर्थ्यो विभागको, वन तथा भू संरक्षण विभागको। अहिले प्रदेश वन निर्देशकले गर्छ। यदि प्रदेश वन निर्देशक के छ भन्दाखेरि तोकिएको 11औं 12औं तहको छैन भने फेरि प्रदेश वन सम्बन्धी सचिवले के लिलाम बिक्री सदर गर्न सक्छ होइन। सामुदायिक वन उपभोक्ता समूह चाहिँ पहिले के थियो, 15 जनाको थियो, अहिले चाहिँ संशोधन भएर 21 जना भएको छ। अध्यक्ष सचिव वा चाहिँ अध्यक्ष वा सचिव मध्ये एकजना महिला, उपाध्यक्ष वा कोषाध्यक्ष मध्ये एकजना चाहिँ महिला हुने व्यवस्था गरेको छ होइन। अध्यक्ष वा सचिव मध्ये एकजना र कोषाध्यक्ष एकजना गरेर चाहिँ त्यसरी चाहिँ खाता सञ्चालन हुन्छ होइन। महिलाको चाहिँ के त भन्दाखेरि 50% संलग्नता हुनुपर्छ र खाता सञ्चालनमा पनि एकजना चाहिँ महिला हुनुपर्छ। यस्ता व्यवस्था गरेको छ। जस्तो कबुलियती वन पहिले के थियो त भन्दाखेरि 10 वर्ष गरिब समुदायलाई, गरिब घर परिवारलाई चाहिँ कबुलियती वन 10 वर्षको लागि दिन सक्ने व्यवस्था थियो भने अहिले के छ फेरि अहिले संशोधित व्यवस्था 15 वर्षको लागि दिन सक्ने व्यवस्था गरेको छ। यस्ता किसिमका केही व्यवस्थाहरू चाहिँ परिवर्तन भएका छन्। हामी समयसँगै अर्थात् परिवर्तित अर्थात् चाहिँ संशोधित व्यवस्थासँगै चाहिँ अपडेट भएर गयौँ भने कुनै पनि हाम्रो चाहिँ नेपाल वन सेवाका कुनै पनि ठाउँ पदमा हामी चाहिँ के गर्न सक्छौँ भन्दा सफल हुन सक्छौँ। Thank you very much. फेरि अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछौँ। आजलाई भने छुटौँ। नमस्कार।